अङ्कल नमस्कार।
अङ्कल।
नमस्कार राधे।
नमस्कार नमस्कार नमस्कार। दर्शकवृन्दहरू, हामी राधे श्यामको तर्फबाट तपाईँले यो कार्यक्रममा स्वागत छ। म राधे, बोलो हरे हरे।
म श्याम। बोलो हरि हरि।
हरे हरे, राधे राधे।
दर्शकवृन्दहरू, हाम्रो कार्यक्रम भनेको नेपालकै एक नम्बर ठगले चलाउने कार्यक्रम हो।
कसलाई भने दाइ?
ए के भण्डारीलाई?
कसलाई भने? ए ठिक छ,
भण्डारीले भने, भण्डारीले।
त्यसो त ठिक छ है, ठिक छ। तर नि दाइ, यो भण्डारीले के फट्याइ गरे त्यस्तो?
हामी कम्ताइ फटाइ गरेछ उसले।
के गरे?
उहाँ भरत मन्दिरको गाडी 2 वर्षपछि पास गरेछ।
त्यो त राम्रो हो नि।
यता राम्रो आफ्नै नाममा पास गरेर मरेछ नि त नि।
यस्तो कुरा गर्नु दाइ, हिमेश पन्तको गाडी 2 दिनमा पास भएको।
2 दिनमा पास कसरी?
मुगलिनमा फसाएर रहेछ, भण्डारीले सिटी बजार पास गरिदियो त्यहाँ।
ए
ट्राफिक पनि बनाइदियो।
तर जसले जे भन्यो भने भण्डारी जस्तो मान्छे नेपालमै छैन ल।
किनभने नेपालमा धेरै जसो राम्रा मान्छेहरू छन्।
तर जसले जे भन्यो भने हेर्नुहोस् है, हाम्रो कार्यक्रम भनेको लङ्गेस्ट रनिङ सो हो।
कसरी दाइ?
अस्ति एउटा हेर्ने मान्छे आएर चाहिँ 10 किलोमिटर कुदायो नि मलाई।
तर नि दाइ, यो हाम्रो कार्यक्रमको लागि नेपाल सरकारले बजेट छुट्याएको छ, सो बन्द गर्नु पर्यो भनेर।
किन भाइ? ए हो र?
अनि
तर तैँले चाहिँ गलत खबर सुन्छस्।
किन हो दाइ?
हाम्रो कार्यक्रम हेरेर नेपाल सरकारले हामी दुईजनाको शालिग बनाउनु भएको छ।
कसरी हो दाजु?
सिधै सिमेन्टीमा चोप्ने रे नि त हामीलाई।
तर एउटा खुसीको खबर छ है दाइ, हाम्रो यो कार्यक्रम देखिसकेपछि, तपाईँ र मलाई देखिसकेपछि नेपालमा युवतीहरूले धमाधम बिहे गर्न थालेका छन्।
के छ भाइ? किन?
अब बाँकी रह्यो भने यो दुईटासँग पर्नुपर्छ, पहिल्यै बिहे गरेर भने सबै
तैँले चाहिँ गलत मात्र खबर सुन्दो रहेछस्।
सही के छ?
हाम्रो कार्यक्रम हेरेर यहाँ बच्चाहरूले पढ्न थालेको छन् रे।
किन हो दाइ?
नपढे हामी जस्तो हुन्छ नि भन्छन्।
यो पनि सही हो।
यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्द खबर बताउने कार्यक्रम हो।
हो, म धुन्दा खबर बताउँछु।
यसमा म अन्ध खबर बताउँछु। लागौँ राष्ट्रिय खबरतर्फ। नेपालका प्रधानमन्त्री केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभएको छ। उहाँको स्वागतमा राज्यमन्त्री आउनुभएको थियो।
राज्य मन्त्री नै आउनुभएको?
राज्यमन्त्री नै
बा बा बा, ठुलै मान्छे आएछ नि त।
राज्यमन्त्री आउनुभएको थियो।
म त ड्राइभर आउँछ भन्न थालेको, राज्य मन्त्री आएछ नि त। अनि मोदी किन नआएको रहेछन्?
मोदीजी भन्दै हुनुहुन्थ्यो, अब वर्षमा 3 चोटि आउने मान्छे बाटो चिनी आउला नि, सिधै घरमा आउला नि भन्नुभयो उहाँले चाहिँ। यसका साथै यो समाचार सुनिसकेपछि संसद भवनमा हलचल भएको छ।
किन हो भाइ?
अब राज्यमन्त्रीले स्वागत गरेको भएर।
हेर तेरो कसैले कसैले त स्वागत गरे नि यार, त्यसमै खुसी हुनु पऱ्यो नि त। अब तीन तीनचोटि जानलाई कसले स्वागत गर्छ त अनि? होइन, म त ट्याक्सीबाट आफै जानुपर्ने हो नि त खासमा त।
कुरा नगरे दाइ, अर्को समाचार पढ।
किन अरू समाचार पढ्यो? भारत भ्रमणबाट फर्किसकेपछि पुष्पकमल दाहालजीले 15वटा मुर्रा
मुर्रा
मुर्रा 15वटा मुर्रा
मुर्रा
राँगो बोकेर आउनु भएको छ।
आउनुभएको छ।
हामीले उहाँलाई सोध्यौँ राँगै किन बोकेर आउनुभयो भनेर भन्दाखेरि उहाँले यस्तो जवाब दिनुभयो।
मुनि निश्चित रूपमा विदेशबाट फर्किसकेपछि नेपालीहरूले आश गर्छन्, केही न केही त ल्याउनु पर्यो, ल्याउनु भन्दै थिए। मोदीजीले झोलामा 15वटा राँगो हालिदिनु भयो, ल्याएँ।
हामीले मोदीजीलाई पनि सोध्यौँ राँगै किन पठाउनु भयो भनेर सोद्धाखेरि मोदीजीले यस्तो भन्नुभयो,
मित्रों, आपके देश में भेड़ा ज्यादा हो गए, बैलेंस करने के लिए ये राँगो लेके जाइए।
ती 15 जना मुर्रा राँगा अस्ति मात्र काठमाडौँ अवतरण गरेका थिए।
गरेका थिए।
नेपाल आएर तपाईँलाई कस्तो लाग्यो भनेर हामीले राँगालाई सोद्धाखेरि एउटा राँगो निराश हुँदै भने, हमे तो अपनों ने लुटा,
आहा, क्या बात,
हमे तो अपनों ने लुटा, गैरों में क्या दम था।
हमें जबरजस्ती नेपाल भेजा गया, क्या यहाँ पर राँगा कम था?
तर मुरा राँगा दुखी भए पनि नेपालका भैँसीहरू भन्छ खुसी छन् है। भैँसीहरू खुसी ए विदेशी राँगा होइन खुसी, तर एउटा त दुखी पनि रहेछ।
ए भाइ, के बोले? के
एउटा भैँसी दुखी पनि देखियो।
के
हामीले उहाँलाई सोध्यो यस्तो विदेशी राँगा आउँदैन तपाईँ किन दुखी भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तुम तो ठहरे परदेशी,
तुम तो ठहरे परदेसी,
साथ क्या निभाओगे, सुबह पहले गाडी से घर को लौट जाओगे।
वाह वाह वाह।
वाह।
सही हो।
अब लागौँ अर्को राष्ट्रिय खबरतर्फ।
दाइ एउटा कुरा चाहिँ भन्ने बिर्सेछ, मुर्रा।
के मुर्रा।
लागौँ अर्को राष्ट्रिय खबरतर्फ।
काठमाडौँ महानगरपालिकाले अब 18 वर्षभन्दा मुनिका बालबालिकालाई काम गर्न निषेध गरिएको छ।
यसै बिचमा केही टिकटकर आमाहरू भन्नुहुन्छ, मैले जन्माएको छोरीलाई काम नलाग्नु, चिनी लिन नपठाउनु, दुध लिन नपठाउनु, कहाँ यस्तो भन्नुहुन्छ, मैले जन्माएको छोरो काम नगराउनु भन्ने उहाँको भनाइ।
अरूले त खासै के भएन, तर सचिन परियारका बाउ भन्छ नि, अब कसको पैसा उठाएर रक्सी खाने यार, अब यार सना बाउ भन्छ नि सचिन।
तनाव भयो, तनाव भयो। अब अर्को सेगमेन्ट लागौँ विदेशी खबरतर्फ।
विदेशी खबरतर्फ हाम्रो कार्यक्रम अन्धाधुन्दा अब सकिन आँटेको छ।
यसमा विदेशी के छ दाइ?
अब कार्यक्रम सकिँदा विदेशतिर त लानुपर्छ, कहाँ जानु अब? नेपालमा काम छैन, कता दुबई लाने हो भाइ म त, हेर सिधै कुरा हो।
हावा कुरा नगर्नु नि दाइ, विदेशी समाचार भनेपछि विदेशी समाचारै पढ्नुपर्छ क्या।
ए भन्न त छिटो त,
मैले हिजो 2 प्याक खाएर के सुतेको थिएँ, रातभरि झिनिनिनी हानेको छ।
यसमा विदेशी के छ त?
रक्सी दाइ कडा हुँदो रहेछ,
खाए खाए।
कडा।
लागौँ अर्को विदेशी खबरतर्फ। हिजो म बाटोमा जाँदै गर्दाखेरि एउटा गाडीले मलाई झन्डै हान्यो।
ल यसमा विदेशी के छ दाइ?
गाडी रहेछ नि त एमबिसीको भएको नि।
झन्डै दुर्घटना भएको है, न त भजात भुजुत हुने गाडी।
के
लागौँ अब फिल्मी खबरतर्फ, फिल्मी खबरतर्फ।
फिल्म केही हप्ता अगाडि रिलिज भएको I'm Jackie 21ले 21 डेज पनि मनाउन सकेन।
अर्को
तर जसले जे भने पनि I'm Jackie 21ले हलमा तहल्का मचाएको छ।
वाह, कसरी दाइ?
यस्तो फिल्म देखाउँछ भने हानानु परेको थियो नि त हलभित्रै।
यस्तो राम्रो फिल्मलाई जे पातै नहुने दाइ।
के हो
म हलमा गएको थिएँ, बाहिर मान्छे खुसी भएर निस्किँदै थिएँ, फिल्म जस्तो भयो भने भित्र निन्द्रा चाहिँ मजाले लाग्दो रहेछ।
किन? तर जसले जे भने पनि नेपालमा फरक धारको फिल्म बनाएको छ, त्यसको लागि जोरदार ताल दिउँ।
जोरदार ताली।
यसका साथसाथै अर्को खबर, निश्चल बस्नेतले 6 वर्षपछि आफ्नो निर्देशक फिल्म दिमाग खराब ल्याउने भएको छ।
दाइ यो नाम नै दिमाग खराब चाहिँ किन?
6 वर्ष बुढीसँग बसेर हेर्नु न के हुन्छ थाहा पाउँछ सबले।
ओके।
मार्यो मार्यो।
केही हप्ता अगाडि नाइ नमुल्ल छ पनि रिलिज भएको थियो।
कहिले?
एक्ज्याक्टली
के भन्छ बनायो?
कसरी थाहा छ?
कसरी
तर नाइ नमुल्लले हलमा जादु देखाएको छ, 2 दिनमा गायब रे।
कसरी दाइ?
यसबाट नाइ नमुल्लका डिरेक्टर प्रोड्युसरले के बुझ्नुपर्छ भनेदेखि दर्शकले नाइ भनिसक्यो, अब पुग्यो पुग्यो पुग्यो।
ओहो, अब लागौँ मौसम सम्बन्धी खबरतर्फ।
अहो मौसम आहा। काठमाडौँमा एक हप्तादेखि पानी आइरहेको छ।
कहाँ हो दाइ?
धारामा हेर न, मिस तलाएकै पानी आउँछ यार।
हावा कुरा नगर्नु दाइ, मौसम सम्बन्धी समाचार भन्नु परेन।
त भन्न त्यसबे
काठमाडौँमा फलफुल तथा तरकारीको मूल्यमा वृद्धि भएको छ।
यसो मौसम कहाँ छ?
मौसम भित्र टोकरीमा होला, अब कता राख्नु?
टोकरीमा टोकरीमा।
अब जाउँ खेल समाचारतर्फ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
यसमा खेल के छ?
भावनासँग खेल्यो नि त मुला, भावनासँग खेल्ने चाहिँ यस्तो भनेर ऊ
सही सही सही।
वाह,
जितेर गई हारेर गई नतिजा आफै।
पुगो कन्ट्रोल।
तर भाइ जसले जे भने पनि यो लभसको चक्कर नपरे भाउ, यो केटीले ढोका दिँदा यो जाठर खाएर हिँड्नु, किनकि यो संसारको यत्रो सृष्टिमा सानतिनो श्रृङ्खलाहरू भइरहन्छन् के।
किन हो?
ओहो
अब लागौँ अर्को खेल समाचारतर्फ। नेपालले अब वर्ल्ड कप क्वालिफायर खेल्नु भएको छ।
वाउ, अनि
के को अनि जे कुरा पनि जोक चाहिन्छ अनि राम्रो कुरा होइन यो। स्टुडियोमै नभएको देशमा नेपाली वर्ल्ड कप क्वालिफायर खेल्नु राम्रो कुरा होइन।
राम्रो
अनि यो नेताले लाज लाग्नु स्टुडियोमै नभएको देशमा नेपाली खेलाडीले वर्ल्ड कप खेलेछ, नेपाल सरकारले लाज लाग्नु पर्ने।
दाजु, ओ दाजु, दाजु, Control control. यसका साथै केही छिमेकी राष्ट्रहरू रिसाए पनि हाम्रा नेपाली क्रिकेटहरू र हामी भन्छौँ, हामी हिँड्छौँ हाम्रै बाटो खुट्टा तान्दै गर।
दर्शकबिनहरू, तपाईँलाई थाहा छ हामी हाम्रो कार्यक्रममा अलिकति टिभी सारौँ न यार। दर्शकबिनहरू, तपाईँलाई थाहा छ त हामी हाम्रो कार्यक्रममा कलाकारहरू ल्याएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने गर्दछौँ। आज पनि हाम्रो स्टुडियोमा बहु प्रतिभाशाली कलाकारहरू हुन्छ। म बहु, उहाँहरू त कलाकार।
म प्रतिभाशाली।
स्वागत छ किरण दाई, बाबुलजी स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा, स्वागत छ, स्वागत छ, स्वागत छ।
स्वागत छ, स्वागत छ। आराम हुनुहुन्छ
ल पेल्नुहोस् पेल्नुहोस् अब, ल पेल्नुहोस् पेल्नुहोस्,
होइन
दाजु? प्रश्न प्रश्न।
नराम्रोसँग पेल्नुहोस् ल।
बाबुलजी,
यही गर्न बोला हिजो त्यो फोन गरेर
बाबुलजी,
सही दिन्छु सही दिन्छु पेल्नु ल।
बाबुलजी आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ नराटी भने त जङ्गबहादुरले हेरेर लेखेको गीत हो कि होइन भनेर।
दाहिने हातको
जङ्गबहादुर गुरु त मैले देखेकै छैन, फोटोमा
हजुर
जङ्गबहादुर गुरु।
मात्रै देखे हो।
हो, यो गीतको रचना कसरी भयो?
हजुर, गीतकारले लेख्नुभयो अनि मैले मेलोडी भरेँ, यसरी रचना भयो।
ए यो त खाना पकाउनु भन्दा सजिलो काम गरेँ भन्नुमा।
एकदम सजिलो।
Okay, next.
Next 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 मैले नोटिस गरेको किरणजी, तपाईँ अर्काको जोकमा खासै त्यति हाँस्नुहुन्न रहेछ कि किन? खासमा तपाईँले हाँसै नलागेर हो कि नकली दाँत फुत्त झरिहाल्छ भनेर के हो?
दाँत त कुनै पनि नक्कली छैन, सब ओरिजिनलै हो।
हजुर हजुर,
अब हाँसिरहेको छु, मनमनै हाँस्छु क्या बढी, म मनमनै हाँस्छु।
ए मनमा नै हाँस्नुहुन्छ
बहुत हँसाउनु भएको छ तपाईँहरूले।
हो? धन्यवाद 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 धन्यवाद।
किरण दाई, जहाँ जाँदाखेरि पनि तपाईँ सजिलो लुगा लगाएर सजिलोसँग जानुहुन्छ। उहाँलाई मनपर्ने टेबल थाहा छ दाई?
के
कम्फर्टेबल।
किरण दाई?
अलिकति बुद्धि पुऱ्याउनु पर्छ।
किरण दाई,
हाफ ला अहिले हाफ लाएर आवे यो हो, यो सर्ट नै अलि हाफ टी सर्ट लाएर हाफ सहिलो हुन्थ्यो नि कार्यक्रम गर्नलाई, कति गर्मी भइरहेको छ त्यहाँ।
हो त है, एकदम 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 एकदमै। किरण दाई, तपाईँ 66 वर्षको उमेरमा भइसक्नु भयो,
हजुर
वाउ।
तर अहिले पनि 22 वर्षको तन्नेर नाच्नुहुन्छ। तपाईँले त्यो 22 वर्षको तन्नेर देख्दाखेरि प्रेमिकाको याद आउँछ कि नातिनीको?
हान्यो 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 भाइले हान्यो,
माफ गर्नु है दाइ, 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 माफ गर्नु। यो भन्ने यस्तो सोच भन्छ कि दाइ?
भाइले हान्यो मात्रै होइन, बित्तैमै पुऱ्याउने गरेर हान्यो नि।
ओके
अब सुटिङ नहुँदाखेरि त्यो हाउभाउ हेर्दाखेरि चाहिँ नाति नातिनी जस्तो फिल हुन्छ। जब एक्सन भएर एक्टिङ गर्नेखेरि चाहिँ प्रियसी भन्दा नि बढी डिप लभको त्यो फिलिङ गरेर चाहिँ नाच्छ।
हाँसेर पसिना। बाबुलजी तपाईँलाई हजुर भन्नुहोस् भन्नुहोस् प्लिज।
मैले एउटा बिचमा कुरा काटिहालेँ ल। आदरणीय गुरु यता हुनुहुन्छ है, उहाँलाई फेरि एकपल्ट ढोक गरेँ। उहाँको आशीर्वाद, हजुरहरूको आशीर्वादले गर्दाखेरि म यहाँसम्म आउने भएको छु। कता कता लाग्छ अब धेरै अग्रज कलाकारहरू देखेको छु, कतिजनासँग भेटेको छु, उहाँहरूको धेरैको माया अनि आशीर्वादले गर्दाखेरि यहाँ आइरहेको छु म। किरण गुरु चाहिँ एउटा प्याकेज हुनुहुन्छ क्या, उहाँ चाहिँ गाउन पनि सक्ने। अब कतिले भन्नुहुन्छ नि, अब गाइरहेको सिङ्गरहरू जति कति 1500 रेकर्ड गरिसकेको सिङ्गरहरू जस्तै पोख्त आवाज उहाँको, क्लासिकल पनि त्यस्तै जान्छ, हाई रेन्ज पनि। गुरु एकपल्ट सुनाइदिनु त हजुरको आलाप,
ल ल ल किरण दाई।
जा जा जा।
गुरुको आलाप गयो है अब।
कि ए मेजर जी मेजर के के भन्छन् क्यारे होइन। अब म तपाईँलाई फलो गर्न सक्दिनँ, मलाई फलो गर्नुहोस् तपाईँहरू। कहाँ पर्यो पुरी बहो कता झुल्क्यो घाम, आफ्नो त जन्मै अन्धो बैरागी रामा। धन्यवाद गरेँ।
ओ
स्वर्गीय गोपाल योञ्जन दाईको गीत हो यो।
हजुर
तपाईँले त बुझ्नु भएन होला यो साहित्य, बुझ्नु गीत गायो भने मात्रै के भन्नु खोज्यो बुझ्नु भएन नि तपाईँहरूले।
अब किरण दाई, अर्को प्रश्न।
हजुर
किरण दाई नेपाली जगतको, यो चलचित्र जगतको धेरै पुरानो मान्छे हुनुहुन्छ।
धेरै धेरै पुरानो मान्छे हो उहाँ फेरि। हो
उहाँ यति पुरानो हुनुहुन्छ कि नेपालमा पहिलोपटक फोन ल्याउँदाखेरि 3 मिस कल उहाँले हानिसक्नु भएको थियो।
ए भाइ, तपाईँहरूलाई एउटा भविष्यवाणी म बताउँछु, तपाईँहरूले यो पेसा छोडेर भविष्यवाणी हात हेर्ने बानी गर्नुभयो भने पनि त्यहाँ पनि हिट खानुहुन्छ तपाईँहरू। ल
पहिला त्यही गर्थ्यो दाइ हामी। तर साँच्चीकै किरण दाई यति पुरानो मान्छे, यति पुरानो मान्छे, बाँदर मान्छे हुँदै गरेकोमा देख्ने मान्छे उहाँ हो।
ल
मेरो 13 दिने पर्छ, 13 दिने।
13 दिने पर्छ। किरण दाई यति पुरानो मान्छे हो, अहिलेसम्म पनि एक्टिभ हुनुहुन्छ।
तिनवटा त उहाँको डाइनोसरसँग म्युजिक भिडियो छ।
यता गयो है त्यो चाहिँ फेरि।
किरण दा यति पुरानो मान्छे हो, यति पुरानो मान्छे हो, पुरानो बानेश्वर पहिला नयाँ बानेश्वर भएको देख्यो उहाँले हो।
ओके बाबुल सर, तपाईँ त कम्पोज पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो एउटा शब्द छ, त्यसमा तपाईँले कम्पोजिसन गर्नुपर्ने हुन्छ।
ओ त्यो चाहिँ गर्नुपर्छ। ओ
यो गीत चाहिँ विशेष गरी आदरणीय दिपाश्री निरौलाजीले गाउनुहुन्छ यो गीत चाहिँ है, भनेको उहाँको मनले गाएको गीत हो।
हजुर हजुर।
कम्पोज चाहिँ तपाईँले गर्नु पर्यो।
तपाईँले गरिदिनु पर्यो।
शब्द के छ भने दिपाश्रीमा, आहा वाह, दिपाश्रीमा, आहा, दिपाश्रीमा मसँग बिहे गर खैनी फेरिमा।
आहा, के अरे दिपेश्रीमा।
हुँदैन हुँदैन हुँदैन।
शब्द हाम्रो भयो, सङ्गीत तपाईँको।
दिपाश्रीमा, दिपाश्रीमा,
आहा वाह,
वाह वाह,
दिपाश्रीमा, दिपाश्रीमा, मसँग बेगर खैनी फेरिमा।
आहा
दिपाश्रीमा, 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 समयसँग बेगरे नि खैनी फेरिमा, हाय मसँग बेगरे नि खैनी फेरिमा।
वाह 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 वाह। हस् त, तपाईँहरूसँग बोल्न पाएँ, भेट्न पाएँ, साह्रै खुसी लागेको छ।
आगो आगो।
आजको लागि यति दर्शकबिनहरू, हामी भेट्नेछौँ अर्को समयमा।
Thank you so much. Thank you. Thank you. Thank you. ए उ बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, उ बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, हस्पिटलमा बस्या छौ रे कार्की दाई सलाइन पानी लाएर, ए कार्की दाई के खाने सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने, ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने, ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने। हरि मन भुट्लाउने बाटो। म कार्की दाईसँग सँगै सुत्ने, अस्ति दिन सँगै सुतेको, ए गौडे तँ धेरै घुरिस, मलाई सिङ्गल बेड चाहियो भन्थ्यो। हिजो फ्याटो बिरामी भएछ नि हस्पिटलमा आएँ। हस्पिटलको गेट फेरि मैले कहिल्यै देख्नु परेको छैन। अब जहिले पनि बिरामीले रोगले छ भने फ्याटो बिहोस हुँदो रहेछ, भित्र ल्याउँदो रहेछ नि, गेट देख्नै परेको छैन अहिलेसम्म। घिउ खाएको शरीर। नमस्कार है हजुर, राम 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 राम। को को हो पाहुना बरु? अडियन्सभन्दा गेस्ट धेरै देख्छु है आज त म त। तपाईँहरू त अन्तिम संस्कारको लागि आउनुभयो है।
आगो आगो।
मेरी आमा कार्की दाईलाई उठायो कि क्या हो? गएछन् कार्की दाई, धन्न कार्की दाई सजिलैसँग गए।
यत्राको जान्छ सजिलै। सातचोटि जान खोजे अगाडि बिल देखाउँदै पठाउँदिँदै गर्छन्। सातौँ एटम पनि मैले फेल खाएँ गौडे, सात
सेउ खसो
स्याउ कसो हुन्छ फेरि?
सातचोटिमा पनि फेल भयो।
फेल भयो।
होइन, यो हस्पिटलको बिल कति छ र दाई?
तेरो मुखमा जति दाँत छ नि गौडे, त्यतिवटा त शून्य छ बिलमा।
भनेपछि चारवटा रहेछन्।
तेरो हजुरबाउ 90,000।
राम राम र मेरी आमा मलाई ढलेर अर्को बेड झिकाउ लौ न। 90,000 ए दाजु एकै रातमा? होइन, के रासलीला गऱ्यो त्यस्तो 90,000 त नउठ्नु पर्ने।
मार्यो।
यो बुढेसकालमा सेलेन पानीले हानेर मान्छे मारेको पहिलोचोटि होला है गौडे।
होइन, भन्न खोजेको जुवा खेल्यो क्या हो?
खेल्छ जुवा, मैले खेल्न पाए त स्वाद पर्थ्यो होला नि।
अनि
हस्पिटलले खेल्यो नि मसँग जुवा गौडे।
भन्नाले
आइरहेथे हस्पिटल, बा तपाईँ कहाँ बस्ने, क्याबिनमा बस्ने कि वाडामा भन्नु। नाथे वाडा त गाउँमै बस्यो नि, अब क्याबिनमा बसिन्छ भनेर छाती आइया
बिस्तारो जाउला फेरि फ्याट्ट।
फुलाएर भनेको क्याबिनमा बस्न सजिलो गौडे, घर फर्किन गाह्रो रहेछ। म अब यही क्याबिनमा बसेर जान्छु होला, मलाई कहिले कहीँ भेट्नलाई फलफुल लिएर आइजाए गौडे।
ओ
दाजु डरो दाजु, धन्न तिमी बाँच्यौ दाजु।
धन्न बाँच्यौ।
माया चाहिँ गर्छ यसले मलाई।
गर्छ गर्छ।
यत्रा गर्छ माया, तिमी फुर्किया भए मैले तिर्न पर्थ्यो नि त्यत्रो पैसा, मेरो थाप्न आउँदैन थियो त्यत्रो पैसा।
आज
हुनेर चाहिने कुरा गर्नुपर्छ नि दाजु।
है
तिमीले बाँचेर चाहिँ दुख्छ?
दुख्दैन नि, आनन्द हुन्छ, लाउँछस्
ए दाजु, हस्पिटलको फेसिलिटी कस्तो मान्यौ?
है। हस्पिटलको फेसिलिटी त सबैभन्दा चाहिँ नि गौडेल यहाँको राम्रो चाहिँ नि नर्स।
मेरी आमा यति राम्रा यो त नि
किन मस्किरहेछस्? यहाँको सबैभन्दा राम्रो नर्स क्या नर्स, हाम्रा छोरी जस्तै, ठ्याक्क बेहोरा पनि छोरी जस्तै।
ठ्याक्कै।
ए बुढा बेडमा बसेर दौरोमै पिसाब फेर्छौ भनेर गाली गरी आफूलाई त्यही पिसाब नरोकिएकाले हस्पिटल आएको।
अनि
किन हाँसिरहेछस्?
ए होइन होइन म
तर गौडेल बिल हेरे पछाडि चाहिँ पिसाब रोकियो है मेरो। सायद म अब जिन्दगीभर पिसाब फेर्दिनँ होला
ए बुढा, के खालको रोग हो यो?
है। खै के हो के हो
अचम्मको रोग रहेछ त तिम्रो।
छ त है।
अन्दाजु किन आऊ त यत्रो यो महँगो हस्पिटलमा?
म आफै आएको हो त,
अनि कोही देऊ त कसले ल्यायो तिमीलाई?
एम्बुलेन्स ड्राइभरले।
एम्बुलेन्स ड्राइभरले किन ल्यायो तिमीलाई यहाँ?
ए बा तपाईँको कोही रहेन रहेछ, त्यहाँ त राम्रो हस्पिटल छ, राम्रो फाइदा हुन्छ भन्थ्यो, उसलाई चाहिँ फाइदा हुँदो रहेछ नि त।
अन्त
सही हो, सही हो, सही हो।
फाइदा त तिमीलाई पनि भयो नि बुढा, बिल देखेर पिसाब रोकिएछ।
के फाइदा भयो?
अनि बुढा, यहाँको प्रविधि कस्तो छ यो हस्पिटलको?
यहाँको प्राइभेट हस्पिटलको अरे अरू बेला यहाँ केटाहरूले गेस्टलाई उडाउँथे, आज त गेस्टलाई पनि उडाउने मान्छे पो आउनु भएको छ त। क्याप्टेन साहब विजय लामा,
ओ यहाँका कमेडियनले उडाउँदा खासै राम्रो ल्यान्डिङ हुँदैन, उहाँले चाहिँ राम्रो ल्यान्डिङ गर्नुहुन्छ है।
आया सेलेन पानी छ हातमा एकछिन। जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
गौडेल के भन्दै थिइस् फेरि भन भन।
यहाँको प्रविधि कस्तो मान्यो है?
प्रविधि त अचुक राम्रो प्राइभेट हस्पिटलमा। ओहो हो, हिजो एउटा प्यारालाइस दुइटै हातमा भएको मान्छे आयो राति मसँगै, अनि हाँ र हुँ हाँ र हुँ गर्दै थियो, हेरिरहेको छु त्यसलाई, न डक्टरले हेरे न औषधि दिए।
अन्त आयो आयो थियो।
बिहानखेरि त्यसले हेरेको भनेको डाइरेक्ट बिल, बिल हेरे पछाडि त हात त यसो यसो गर्छ त, आज कि डाक्टर छैन कि म छुइनँ भन्दै बङ बङ हानेर भागो। आइया
बिल देखेपछि सबै कुरो चल्दो रहेछ। तर एउटा कुरा भनौँ दाजु, मलाई यो नेपालमा नि प्राइभेट भन्दा सरकारी हस्पिटल चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्छ है।
के के छिटो हुन्छ?
मृत्यु बिरामीको पालो अन्जेल चाँडो जति डल्ला पिण्ड खाइसकिया हुन्छ।
यो चाहिँ ठिक बोल्यो है यसले।
अनि दाजु, यो रोगको बारेमा के भन्छौ त अरू?
है यो बुढेसकालमा हामी जस्तो बुढो मान्छेहरूको साथी भनेको चाहिँ रोग हुँदो रहेछ।
एउटा मुख छ भने जे पनि नबोल है, दायाँ बायाँ हेर्नु पर्दैन।
किन?
यो बुढेसकालमा तिम्रो रोग मात्रै साथी,
Oh my God.
रोग मात्रै साथी छ।
ए ऊ पनि छ मेरो साथी,
अच्छा अच्छा।
यत्राको हुन्छु म, तिम्रो त 90,000को ऋण छैन, त्यो पनि त तिम्रै साथी हो नि।
हँसाउन खोजी तर त म भन्दा पनि नराम्रै बिरामी होला जस्तो छ गौडेल आज।
अब पञ्च लाइन खासै ल्यान्डिङ भएन, तिमीलाई ल्याएको केरा मै खाँदै बसेँ क्या। दाजु, तिमीलाई भेट्न को को आयो अरू?
है ओहो भेट्न त नि भगवान् राम राम राम, यति ठुल्ठुला मान्छे आए नि। हिजो मलाई भेट्न मन्त्री आइरहेथे, त्यो चल्दैन, त्यो निट हो निट।
ए ल, ए मन्त्री आइरहेको थिए,
हिजो मलाई भेट्न मन्त्री आइरहेथे, यता हेर न दिपक, क्याप्टेन देख्नु हुँदैन
अनि के भने? क्याप्टेन देखेको कि हेरिरहन्छन् कि सल्काइहाल्छन्?
होइन त? आज त क्याप्टेनै क्याप्टेनको लाइन जस्तो देख्छु त। दिपालाई फेरि अलि राम्रो मान्छे आउनु हुँदैन, फरक यतातिर पैसा हाम्रो लागि लिएकी छेउ।
बा, ए बा, त्यता त हेर्ने मात्र, यता त
मेरी आमा
अब बुढालाई हार्ट एट्याक पनि आउँछ।
90,000 तिर्दिन्छु नि, यिनलाई फसाउन पायो अन्त।
मारे,
ट्राई मारिरहेको थिइन्, सकेको थिएनन् क्या।
छैनन् छैनन् छैनन्
उनको र मेरो त उमेर पनि मिल्छ नि, 3 वर्ष त जेठिनु नि।
जम्मा। अनि दाजु,
मारे।
ए मलाई हिजो नि बकिन्छु क्या म, हिजो मलाई मन्त्री भेट्न आइरहेको थिएँ हो त।
अँ अँ हो र।
अनि
अनि के भन्नु नि, बुढा तपाईँ बिरामी हुनुभएको रहेछ, खुरुको पैसा तिर, मेरो पनि सेयर छ, फेरि जाने बेलामा पैसा तिर्न भने पिसा फुत्किने गरी हान्छु भने।
अब त्यही फुत्केकाले आएको थिएँ, फेरि त्यही फुत्केकाले आएको।
आगा।
तिमीलाई 90,000ले डुबा दाजु।
डुबा तर
तिमी भन।
भन्न त भन्, कुनै कुनै त तँ पनि भन्न,
ए ल, तिमीलाई अब यहाँबाट निक्लिनु पर्छ दाजु।
निक्लिनु त पर्ने। तर गौडेल यो बुढेसकालमा नि अलिअलि सम्पत्ति चाहिँ आफ्नो नाउँमा राख्नुपर्ने रहेछ है।
किन यो हस्पिटलको बिल तिर्न?
सही।
के को बिल तिर्नु? आफूसँग सम्पत्ति भएको भए दायाँ बायाँ छोराछोरी साथैमा हुन्थे नि त।
दाजु म भक्का नि है।
यहाँ भकाउनु पर्ने बेला छ र?
ए छैन छैन छैन, सुन नि दाजु, तिमीलाई यो हस्पिटलबाट निकाल्ने मसँग एउटा जुक्ति छ है।
के जुक्ति छ?
तिमी ग्यास्ट्रिकको त पुरानै खेलाडी हौ,
ए I proud of myself.
आज रातभरि कनेर एउटा पर्फर्मेन्स देऊ, भोलि बिहान तिमीलाई हस्पिटलबाट होइन जिल्लाबाट निकालेन भने मेरो नाक काटिदेऊ ल।
नाक चाहिँ किन काट्नु
फर्केर त्यहीँ आइहाल्छौ, तिम्रो लाइफ पर्फर्मेन्स त्यहाँ पनि त कहाँ सुन्न सक्छु मैले होइन। ए दाजु तिमीलाई भेट्न आफन्त आएन?
है? आफन्त होइन कि गौडेल, त्यो आइडिया मन पऱ्यो क्या मलाई।
ए हो,
त्यो ग्यास्ट्रिकको खेलको कुरो छ नि, म बिना प्रप्स चाहिँ खेल्न सक्दिनँ, दुईवटा मुला चाहिँ ल्याइदिएँ नि त, एक ट्राई हान्नु
दाइको फेरि खाली पेट खासै पर्फर्मेन्स जाँदैन।
जाँदैन, शक्ति नै आउँदैन फेरि
अनि दाजु तिम्रो आफ्नो आफन्त भेट्न आएनन्
है। आफन्त त मलाई यो बिरामी भएको बेला नआउनु जस्तो लाग्छ हौ दिपा।
किन
किन हौ?
घ्याङ घ्याङ र घुङ घुङ, घ्याङ घ्याङ र झुङ, कसैले मोटिभेसन दिँदैन। हिजो एउटा बुहारी आइरहेको थिइन्, हात हाल्न नमिलेर मात्रै नभए पड्याङ्ग दिन्थेँ म।
किन के हो?
आएर के भन्छन् भनेको, बा तपाईँ त ठिक हुनुहुँदो रहेछ, खुसी लाग्यो, ठ्याक्कै यस्तै रोग हाम्रो बुवालाई पनि लागेको, 4 दिनमा जानुभयो, तपाईँको त आज 2 दिन मात्रै भएछ, 2 दिन बाँकी छ, इन्जोय your day
तपाईँलाई?
भन्छ।
ए
अनि मैले फाइल हेरेर उसलाई के भने थाहा छ?
के भन्यो दाइ?
सन्तान भने मायाको जालो हो, आज मेरो भोलि त तिम्रो पालो भनेको।
ओहो
आज कहाँ छिन् नि
दाजु हाम्रो क्याप्टेन विजय सरलाई केही भन्न छ?
है?
क्याप्टेन विजय सर हुनुहुन्छ नि, के हो इतिहास?
उहाँको इतिहास थाहा छ तिमीलाई? उहाँले 2060 सालमा उहाँले प्लेन चलाउन आँट्नु भएको, भित्र भएका सबै ती प्यासेन्जरहरू छन् नि, उहाँलाई देखेर ओर्लेका, भिलेनले चलाउने प्लेनमा चढिँदैन भनेर।
किन हो दाजु?
है
उहाँ त रेसमा होइन।
ओइ ओइ मेरी कसको रेसमा?
साँच्चै तपाईँ त रेसमा है?
हजुर।
3-4 जति भिजा लागेन अझै लाग्छ कि भन्ने रेसमा हुनुहुन्छ।
ए उता मेरो छोरो नि त्यहाँ छ, म भनिदिउँला,
मारे।
हुन्छ बा।
तर सुन्दैन त्यसले।
दिया नानी, दिया नानी,
दियाले त नि सगरमाथा चढेको हो त, तर म पनि सगरमाथा चढ्न त हिँडेको थिएँ नि।
राम राम हो र। अनि हो दाइ पनि सगरमाथा चढ्न भने हिँडेको थिएँ, लिफ्ट हुँदो रहेछ भने फर्के दाइ।
उमेर अनुसारको गाह्रो हुन्छ, तर सगरमाथा चढ्नु चाहिँ बडो बहादुरी काम हो है।
हो।
सही।
अनि दाजु अचाल कस्ता सपना देख्छौ?
है
छोरीलाई देख्छौ नै?
आजकल छोराछोरीलाई देख्ने भनेकै गौडेल सपनामा त हो, विपनामा त यादै त हो हामीसँग आउने।
यो सरकार पनि त्यस्तै भएर होला क्या दाजु।
सरकार यस्तै छ गौडेल, यो सरकारले बुढाबुढीलाई किन हेर्दैन है?
ए बुढा, सरकारले बुढाबुढीलाई हेरेको छैन?
हेरेको छ
तिमी धेरै अनपढ रहेछौ।
कसम,
सरकारले बुढाबुढीलाई हेरेको छ, सांसदका बुढाबुढीलाई हेरेको छ, मन्त्रीका बुढाबुढीलाई हेरेको छ, भिआइपीका बुढाबुढीलाई हेरेको छ।
सही। आगा।
आजै हातमा सेलेन पानी लगाएको, आजै राम्रो राम्रो बोल्छ यो
दाजु तिमीलाई छोरीले फोन चाहिँ हान्दैनन्?
है। फोन 2000 कति 73 सालमा हानिरहेको थिएँ, ठ्याक्कै उडेर टाउकोमा हानिरहेको थिएँ, त्यहाँदेखि घर छोडेको मैले, अहिले त हान्दैनन्
अनि ए बुढा, अब तिमी वृद्धाश्रम छोरा बुहारीसँग बस क्या बुढा।
है। बस्नु त हुन्थ्यो नि, अब आफ्ना छोराछोरी आफूसँग बस्न मान्दैन, अरूकाले राख्दैनन्, कसकासँग गएर बस्ने हो?
दा तिम्रो फोन बज्यो।
बज्यो मैले हानेपछि बज्यो। हेलो, ए बाबु कान्छा, गुड इभिनिङ, गुड इभिनिङ। यहाँ त मर्निङ छ, अमेरिकामा क्या रेसमा।
ए।
अँ बाबु मलाई ठिकै छ, ठिकै छ, 2 दिन भयो बिरामी भएको, म जान्न होला अहिले। यसो गर है, मलाई केही भयो भने पनि तिमीहरूले चाहिँ नुन चाहिँ नबार है, तिम्रो त प्रेसर लो छ, तिमीलाई फेरि गाह्रो भयो भने त मेरो मरेको जुनी पनि नराम्रो हुन्छ क्या। हेलो, भावुक भइस? ए हतार छ, के को भावुक हुन्छ र उसलाई फुर्सद छैन, हतार रहेछ। American life is so busy you know Dipa.
यो बुढाबुढी चाहिने भनेको नि दाजु, ट्याक्र्याक्क दसैँका दिन ठुला बाडाबाट हातमा टिको लाएर हिँड्नुपर्छ भनेर मात्र रहेछ, तर त्यति बेला पनि आशीर्वाद दिने फुर्सद हुन्न नि तिमीहरूसँग।
हो, यसो नगरौँ भने यसै गराउँछ क्या यसले
दाजु डाक्टर आउने बेला भयो होला, एक पर्फर्मेन्स यहाँ हानेर निस्किन्छौ क्या छ तिम्रो विचारै अब?
है। नगर्ने सक्दिनँ है म आज चाहिँ म केही पनि हान्न सक्दिनँ। अब अन्तिम संस्कारको टोली आएका रहेछन्, अब सबैलाई शुभकामना छ। अन्तिम संस्कार चाहिँ सकेसम्म कसैको हेर्नु नपरोस् है, त्यस्तो लाग्छ मलाई, तर फिल्म चाहिँ हेर्नु परोस् है।
दाजु ल हिँड है, म भगाउँछु तिमीलाई बरु।
तर रेशमाको फिल्म चाहिँ ठिक लाग्यो क्या।
किन?
पहिले यो कस्तो साइन हो कि के भन्ने खेलेका थिइन्, 7 वर्ष पछाडि अन्तिम संस्कारै भयो नि त।
अँ अब राम्री मान्छे यसपछि स्वर्गकी परी खेल्ने होला।
हस्पिटल आएर चाखे थाप्छस्, फ्याट्ट फसिन् भने त फेरि जारीतिर सक्दैनस् है।
मैले बिहार्न सक्दिनँ
ल यस्तै भयो दुःख सुख, सबैलाई नमस्कार, न्यानो सम्झना, अन्तिम संस्कार हेर्नु होला, खुसी हुनु होला।
दाजु,
केही छ भन्नुपर्ने?
केही छैन दाजु मेरो त।
त्यही हो। ल
ल लाग्यो है त।
म त हस्पिटलै बस्छु नि, होइन मन पुऱ्याउनु जान्छु।
होइन, हस्पिटलले धेरै दुःख दिएको छ, हामीले पनि हस्पिटललाई केही दिएर छोडिदिउँ न।
सही सही।
यिनले के गर्छन् भने नि, जहिले सुटिङ सक्यो हिरोइन आए पछाडि चाहिँ हाम्रो एकदम ड्रिम प्रोजेक्ट छ भनेर सानो सानो भेटौँ भनेर कफी खाएर
कहिले खाएँ मैले कफी?
अस्ति मुनि भेटेको थिएँ, केकीसँग पनि उही खाइरहेको छ, रिमासँग पनि उही खाइरहेको छ, रिचासँग पनि उही खाइरहेको छ, साम्राज्ञ आउँदा नि उही खाइरहेको छ, आँचलसँग पनि तिमी खाइरहेको थियौ।
ए अनि ऊ सबै मेरो साथी हो त, साथीसँग बसेर कफी खान मिल्दैन?
केटी मात्रै त साथी हुँदैन नि मरा,
केटासँग पनि खान्छु क्या दाजु, तपाईँ देख्नुहुन्न नि।
त्यो खाएको त हामीलाई मतलब भन नि, कफीसँग मात्रै खाऊ है, अरू खायो भने त। अनि के छ साथीहरू, ठिक छ? अनि खास यो गणपतिमा त साइली पनि थिइन् होइन र?
साइली थिन आइनन् नि आज।
आइनन्, ठिक गरिन् तिनले।
किन हौ?
तिनले भन्थिन् नि 40 कटेसी रमाउला भनेर, तिनको उमेर 40 कटे जस्तो छ नि त। यताभन्दा घरतिर रमाइलो होला अनि। तर त्यो साइली भन्ने गीत सुन्नु कि त मलाई भक्कानो छोटेर आउँछ भण्डारी।
किन दाजु?
विदेश गएको थिएँ है, विदेश गएको बेला बुढीलाई ल साइली यो गीत आएको रहेछ, तिम्रो र मेरो व्यथा पनि यस्तै हो, 40 कटेसी रमाउला भनेर 3 वर्ष पछाडि घर आएको, आउँदा त बुढी छैन
ला हो र?
है बुढी। अनि 40 पछाडि रमाउला भनेको थिएँ त, भनेको बिहा गरेको बेला 40 त तिमीलाई रुँगेर बस्छु भन्छ।
40 कटेकै बिहे गर्नुभयो त दाजु?
खोइ म त त्यतिखेर 27 थिएँ, धेरै माथिको पनि आँट्नु नहुने रहेछ भनेर। तर त्यो विदेश गएपछि सबैभन्दा पिर चाहिँ के हुँदो रहेछ भने नि साथीहरू, यो साइलीको अनि यो छक्का पन्जा टोलीको फिल्म आएको त पिर हुने।
किन हौ?
त्यो राजा भन्ने छ नि एउटा, रात पर्ने बित्तिकै मलाई डर लाग्ने नि त छक्का पन्जा हेरेर।
किन दाजु त्यस्तो?
आफू विदेशमा छु, बुढी यता एक्लै छ, कतै राजै पो आइपुग्यो कि भनेर।
मारे।
एक दिन फेरि के भयो भने बुढीले फ्याट्ट स्ट्याटस लेखी, फिलिङ अलोन राजा हौ देश बचाऊ।
के? अनि
राजा फेरि मुनिबाट कमेन्ट गर्छ,
के भनेर?
लोकेसन कहाँ हो आउँदैछु।
बिचरा दिपक दाइ सके यिनले।
त्यस पछाडि त रात रात कुदेर आयो नि त नेपाल, आएको बुढी छैन, कहाँ छ त त्यो राजा भनेर खोज्दै खोज्दै गएको, राजा एक्लै छ कि बुढी छैन।
ल फेरि गाए।
अनि पछिबाट साह्रै पिर भयो, भएको पैसा सकिहाल्यो, टेम्पू चढ्छु त चोपेन्द्रको अगाडि पो हिँडिरहेको छ बुढी त।
किन? अनि चोपेन्द्रले त टेम्पो ड्राइभर मात्रै उडाउने हो त नि।
उडाउँछ नि त्यहाँ चिया सिया भनेर अनेक रहेछ नि यिनको त। मुलुक त खासै एकछिन रेस्ट गर्ने, कहाँ हो आज बस्ने त,
तपाईँ यहाँ बस्नु अब।
कहाँ बस्ने?
यी
पैसा पनि नदिनु बस्न त दिनु नि कमसेकम। यस्तो लिजेन्डहरू आएको बेला यसो ताली पिटौँ है।
हो।
उहाँलाई त देख्ने बित्तिकै चिने नि त, हो त नि।
हो?
तपाईँ नै होइन त्यो मित छोराको खुत्रुके फुटाएर पैसा लाने?
पैसा खाएको होइन, रक्सी खाएको नि।
के गरेर लु हेर्दा लासरम नभएको यो उमेरमा त्यस्तो गर्ने हो? बिचराले 1-2 रुपियाँ गरेर बिचरा बाउको ऋण तिर्छु भनेर पैसा खुत्रुके जम्मा गरेर खुत्रुके नै फुटाएर खाइदिएछन् बुढाले। त्यस्तो गर्नु हुँदैन थियो नि, खानै मन लाग्यो बरु खुत्रुके नै फालेर खाइदिएको हुन्थ्यो।
तपाईँलाई बोलाएको भए पनि हुन्थ्यो होला।
हुन्थ्यो हुन त, तर पशुपति नै गर्दा कसरी खानु हो? तपाईँले एउटा कुरो सोध्नु पर्ने थियो, तपाईँले त त्यो पशुपति प्रसादमा खुब मान्छे पोल्नुभयो। एउटा हाम्रो यो सोमा मान्छे छ, एउटा हाम्रो सोमा मान्छे छ, त्यसको अलिकति कान मात्रै च्वास पोल्नु पर्ने छ, कति पैसा लिनुहुन्छ?
ए कान मात्रै चाहिँ किन पोल्नु हौ दाजु? अनि
जहिले पैसा देऊ भन्नु कानै सुन्दैन।
सके हौ मलाई त।
एउटा झिर ततरले गर्न पाएदेखि त कान मजाले सुन्थ्यो। भण्डारीको कुरो गरेको छैन है मैले,
छैन छैन छैन।
भण्डारी एकदम राम्रो, भण्डारीको पनि फ्यान भेटेँ मैले। अनि त्यहाँदेखि मान्छेको फ्यान हुँदैन रहेछ, यो जताततै मान्छे लाग्ने रहेछन् भन्नु पत्ता लाग्यो मैले।
कहाँ हो दाजु? अनि कहाँ भेट्नुभयो त हौ मेरो फ्यान चाहिँ?
युकेमा भेटिरहेको थिएँ, के भन्नु नि, भण्डारी राम्रो छ, मुख चाहिँ नराम्रो।
के भने त नि?
यस्तो सुन्न पनि कति मन लाग्यो यिनलाई। एटेन्सन सिकर भन्छ नि उनी। प्रकाश सर भन्नु त हुन्थ्यो नि, तपाईँले भावुक बनाइहाल्नुहुन्छ।
भन्नुहोस्
राजाराम दाई मेरो भगवान्, तपाईँको त के कुरा गर्नु। राजाराम दाईले त धेरैले ब्रह्मानन्दम पनि भन्छन्, म चाहिँ उहाँलाई ब्रह्मानन्दम पनि भन्छु, लिजेन्ड पनि भन्छु, सँगसँगै उहाँ चाहिँ उटपट्याङ शिरोमणि। यति धेरै उटपट्याङ गर्नुभएको रहेछ, यति धेरै उटपट्याङ गर्नु भन्नै नसक्ने राम्रो। एकचोटि के भयो भने मेरो बिहा गर्ने भएँ, लु दाजु बिहा गर्ने भएँ, चुले निम्तो छ आउनु पर्यो भन्ने, ल ल आइहाल्छु नि आउँछु नि भन्नुभयो। अनि दाजु भिडियो सिडियो खिच्ने, तपाईँ त अनुभवी मान्छे, भिडियो खिच्ने मान्छे चाहियो, को होला? म खिचिहाल्छु नि भन्नुभयो। होला नि त भनेर भिडियो खिच्न दिएँ। पछिबाट बिहे पछाडि बुढाबुढी रोमान्टिक भएर भिडियो हेर्छौँ त, दही खाएको पछाडि एकैचोटि सुहागरात को अँधेरी रातको माथिको सर्ट मात्रै छ। यति उपद्रव आउने नि उहाँलाई आउन त राम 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 राम।
त्यो घाँस पनि आएछ, घाँसै घाँस पनि आएछ।
हजुर जुत्ता पनि आइरहेछ नि एउटा
त्यही त्यो क्यामेरा बोक्न नसकेर क्यामेरा भैँमा राखिदियो क्या मैले।
नसक्ने न। तपाईँले अरूले भेट्दाखेरि यसो जोक्स जाओस् भन्छन् कि एउटा उपद्रव जाओस् न दाइ भन्छ। यहाँ पनि के के भइसक्यो, दिपा अहिले उठ्न नउठ्न पनि सक्छिन्, त्यहाँनिर मुनिबाट सबै गमसम लगाइदिनु भएको छ
हो, उपाय त जे पनि गर्नुहुन्छ।
होइन? त्यो शत्रु गतिमा के गर्नुभएको थियो अरे भनिदिनु। आँचलकोमा त अन्डा हालिदिनु पऱ्यो नि त।
आँचलको माछा अन्डा हाल्ने माया लाग्छ कि बिचरा भोको लाग्ला के गर्ला भनेर, अनि अरूले नखाएको छोडेको त्यो अन्डा त्यो लुकेर खान मिल्छ नि त्यो त।
त्यो अन्डा भनेपछि उनी उर्कै हुन्छन् होला।
होला उसलाई लड्डु आँचलको माइत ठ्याक्क चोबार चाबेल गणेशको पछाडि, अनि कहीँ त्यो पुस महिना माघ महिना लड्डु खानु पऱ्यो भने आँचलको घरमा गयो भने कौसीमा सुकाएर राखेको हुन्छ, होइन गणेश थानको प्रसाद।
ए सबै तपाईँले हालिदिया। हाम्रो राजाराम दाई फेरि मसाजको पनि एकदम सोखिन हुनुहुन्छ है।
हो र?
हो, इन्टरभ्यूमा भन्नुहुन्छ मसाज चाहिँ मलाई चाहिन्छ भन्नुहुन्छ। एकचोटि यत्तिकै नहाँस्नु न, अहिले कहाँको घटना सम्झिनु, थोरै घटना छैन। एकचोटि के भयो भने थाइल्यान्ड प्रोग्राम गर्न गइयो दाजुभाइ, प्रोग्राम गर्न गइयो, स्टेजमा बोलाउँछ होस्टले, ए राजाराम दाई जाने होइन भने एक मसाज त हान्नुपर्छ भन्नुहुन्छ। मसाज हान्नुहुन्छ, प्रोग्राम गर्न आउने होइन, त्यो प्रोग्राम क्यान्सल भयो, गरिएन। ए दाजु यसरी मसाज गरेको कुरा घरमा भाउजूले थाहा पाउनु भयो भने त ढाड सेक्नु होला नि भन्नेको, ढाड सेक्यो के भयो त, फेरि थाइल्यान्ड आएर मसाज गरौँ न। प्रकाश सर तपाईँ त पशुपति प्रसाद खेले मान्छे, त्यो भस्मीसँग चाहिँ हनुमान किन डराउँछ आज भनिदिनु पऱ्यो ल।
भन्नु। भस्मेसँग हनुमान डराएकै छैन नि, हनुमानसँग भस्मे डराएको।
यो त सिनियर आर्टिस्ट आएपछि अलिकति कन्सियस त्यो चाहिँ भनिदिनु त किन हो खास
अब हनुमानको स्वरूप देखेरै डराउने भयो नि।
हो, त्यतिले हो।
हजुर हजुर, बलवान हुन्छ हनुमान भन्ने भएन।
भनेपछि त गणपतिसँग सबै डरायो होला।
हजुर सबै डराउँछ।
सबै डराउँछ, सबै डराउँछन्।
गणपति भन्छ एउटा खास मैले सोध्नै पर्ने, तपाईँको प्रायः फिल्म पति पति खालको बढी खेलिरहनु भइरहेछ है। धनपति, गणपति, पशुपति, यो के छ यसमा, केही छ?
ल जात्रा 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 पनि त खेलेको छु।
होइन, पतिमा बढी लगाव भएकोले। तपाईँको यो फिल्ममा पनि कति 7 वर्षपछि बच्चा भयो है?
होइन, 7.5।
7.5 हो? ए, यसरी लगालग फिल्म खेलेर खेलेर गरेपछि कहाँ बच्चा हुन्छ त?
7.5।
घरमा फिल्मको फिल्म फिल्मको फिल्म भनेर कुदे कुदे गरेपछि त्यसरी हुँदैन। बस हिजो आज के भएको नेपाली फिल्महरू, जुन फिल्ममा नि बच्चाको समस्या, जारी हेर त्यसमा नि बच्चा नजन्मिने, बुलाकी हेर त्यसमा नि बच्चा के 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 भन्दा रहेछन्, गणपतिमा नि 7 वर्ष हुने होइन। हिजो आजको फिल्मको स्क्रिप्ट यो राइटर लेख्छ कि गाइनोकोलोजिस्ट लेख्छ?
त्यसो भए सामान्य मान्छे नै जन्माउन त बरु टाइम लाग्दैन थियो होला, 9 महिना भयो। त्यो उहाँले त चाहिँ त्यो भगवानै जन्माउनु पर्यो होइन, गणपति नै जन्माउनु पर्यो।
यसमा गणपति यसमा त गणपति तपाईँ।
7-8 वर्ष त लगाइहाल्छ। मै हो।
तपाईँ पनि यो सोमा आएपछि फिल्म हिट हुन्छ भनेर पल्किनु भइरहेछ। यो सोमा आएपछि त फिल्म त हिट भइहाल्छ नि, हाफ टाइमसम्म त सर चल्छ।
सही हो।
है?
नपत्ता बुलाकीको साथीहरूलाई सोध्नुहोस्।
चलेका पनि भन्नु न नि, झिङ्गे दाउ चलेन त नि?
कुन चाहिँ झिङ्गे दाउ त यहाँ आएपछि चलेन,
झिङ्गे दाउ चलेन त उहाँको?
यहीँ आएपछि चलेन
हामीले चल्नुपर्छ भनेपछि चल्यो नि त।
तारिफ आफ्नै।
भनेपछि एकचोटि भनिदिनुहोस्, गणपति पनि चल्नुपर्छ।
गणपति चल्नुपर्छ, गणपति की जय। राजाराम दाई फेरि बडो गजबको मान्छे।
ए
राजाराम दाई जति नै उपद्रव भयो नि, राजाराम दाईले यस्तो चाहिँ चल्दैन है,
है
चल्दैन, खानु न।
डाइरेक्ट यस्तो।
मार्यो मार्यो।
दाईलाई फेरि जुनसुकै ब्रान्ड भए त्यस्तो लुगु के अरे तिनपाने सिनपाने भन्ने हुँदैन, इङ्ग्लिस चाहिन्छ।
है
लोकल, लोकलमा नि त इङ्ग्लिस हुन्छ नि कि कसो होइन? ल मेरो कसको मेरो साथी हुँदैन, मेरो सिनियर दाइ, उहाँको हेरेर धेरै उपद्रव सिक्यो सिक्न चाहिँ, तर उहाँ जस्तो बच्न चाहिँ नसकिँदो रहेछ।
तपाईँको त साथी अनि के अनि तपाईँको त साथी दाजु है।
कहाँ कतिखेर गाल पर्छ थाहै हुँदैन,
अस्ति टुरमा गएको बसमा मैले आफ्नो व्यवस्था गरेको थिएँ, ओर्लिँदा त छैन, पछाडि बसेर
त्यो त जान्छ उनीहरू। राजाराम दाइले पहिले मुन्द्रेको कमेडी क्लबमा पनि गर्नुहुन्थ्यो नि, त्यहाँ किन छोड्नु थाहा छ?
किन
अध्यक्षले गर्दा नि
हो?
हो।
किन त?
अहिलेको अध्यक्ष हेर त मुन्द्रेकोमा हेर्दै पर्फर्म गरौँ गरौँ गल खालको छैन।
प्रियङ्का।
हाम्रो अध्यक्ष हेर नि,
पाखला अलि स्टेज पछाडि त काम छ नि।
आमा समूहको अध्यक्ष जस्तो थियो। तर के भने हाम्रो सोको चाहिँ आमा चाहिँ हुने हाम्रो दिदी साह्रै मजाले हामीलाई डराएकी थिइन्। आज चाहिँ प्रशंसा गरौँ खुलेर, त्यस पछाडि भन्ने केही छैन, प्रशंसा भन्ने हानौँ न। डाक्टर साहब होइन त, तपाईँको विषयमा चाहिँ फिल्म हेरेपछि मात्रै बोल्छु है म।
हो
हुन्छ
किन हौ दाजु?
है किन कस्तो किन तिम्रो जस्तै फिल्म हो कि डर त मान्नु पर्यो नि।
आज नबोल्ने?
फिल्म हेरेपछि सबैभन्दा पहिले स्टार्टरमा बोल्छु, त्यस पछाडि यहाँ सोमा आउनुहुन्छ नि तपाईँ, त्यस पछाडि म बोलौँला।
हुन्छ, हजुर।
मुकुन्दजी, त्यो चपा चुपिन्द्र भन्ने चाहिँ त्यो काम छोडिदिनुहोस् है, त्यो मान्छेले पनि नराम्रो बुझ्छ यार।
हजुर, त्यो छोडिसके। त्यो राजारामजीको सङ्गतमा परिसकेपछि यो काम मैले उतै जिम्मा दिएँ,
अब राजाराम दाईको सङ्गत गरेपछि त्यस्तो काम छोडिएला।
उतै जिम्मा दिएँ मैले।
राजाराम दाईले जिम्मा दिए, दाईले पनि स्वीकार गर्नुभयो होला है, साह्रै मजाले गर्।
एकदम एकदम एकदम।
तपाईँले अर्थ भन्दा पनि घरमा बाबुआमालाई अभर पार्नुहुन्छ कि छोरो के गर्छ भन्दै चोपेन्द्र हो, ए निश्चलको श्रीमती उतापट्टि श्रेष्ठको श्रीमती जिस्काउँदै हिँड्छ भन्दाखेरि त घरमा पनि लाज मर्दो भएर त्यत्तिकै फेरि बिहा नगरेर बस्नु पर्ला। एज अ साथी म रिक्वेस्ट गरेको है।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
ल यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। सन्नाटा पार्ट 5 मा फेरि भेटौँला। नमस्कार।
हे सँगै हुर्क्या एक्स पनि अहिले बुढी भइछ। होइन, मिलनजीको भन्दा राम्रो आयो क्या आवाज।
राम्रो राम्रो।
सँगै हुर्क्या एक्स पनि अहिले बुढी भइछ, सँगै हुर्क्या एक्स पनि अहिले बुढी भइछ।
भइछ।
हड्डी किन टोकिएन भनेको दाँत फुक्लेको रहेछ। माझी दाइ पोखरा फेवा तालको एउटै हो सहारा वृद्धाश्रम बुढेसकालको। ए माझी दाइ पोखरा फेवा तालको एउटै हो सहारा वृद्धाश्रम बुढेसकालको।
मन भुलाउने बाटो।
सही हो।
पत्रिका पढौँ है के छ। आया के रहेछ? अमेरिका गएका छोराछोरी नेपाल फर्कने क्रममा कमी आएको छ।
सही हो।
आयो होला, आयो होला, नआएर पनि भएन नि।
के रे के रे के रे, जाबो एयरपोर्टबाट कलङ्की आएको 500 रुपियाँ, म यहाँ 200मा अमेरिका पुगेर आएको छु यार।
कसरी हो?
डिबी भर्न त्यति लाग्दो रहेछ अनि। फेरिमा ठुलो गर्दा भाग। ओहो
हो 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 हो।
My God, my God, कति पोल्युसन हो नेपालमा। पिपल कसरी लिभ गरिरहेछ यता यार।
ओहो,
अमेरिकामा त्यस्तो फोहोर भन्ने चिजै हुन्न नि, थाहा छ तपाईँलाई?
कस्तो हुन्छ त अमेरिकामा?
अनि अमेरिकाको फोहोरको थुप्रै यता आएछ त अनि।
Who is this oldie? को हो यो बुढा? ओ काका, दामोदर कार्कीको छोरो म।
ए कार्की दाईको छोरो, कार्की दाईको छोरो अमेरिकाबाट।
कार्की दाईको छोरो।
हेर बाका पिराले शरीर त खग्रा खुक्रुक्कै भएछ त।
भयो नि काका, हेर्नुहोस् त। ए काका, हाम्रो बा कहाँ छन्?
बाबु, बा भेट्न आइस।
हजुर।
अलि ढिलो आइस।
किन काका?
तेरा बा माथि गए बाबु।
काका, मेरो एउटै मात्रै बा थिए काका।
यो संसारमा कसका चाहिँ चाचावटा बाबु हुन्छन् त?
इमोसनल हुन देऊ न बुढा। काका, मर्नु अगाडि मलाई मेरो बाउको हात समाउनु थियो काका।
त्यति माया लाग्थ्यो?
होइन, लाल पूर्जामा छाप हाल्नु पर्ने थियो।
के भन्छ?
होइन, मर्नु अगाडि त पानी खुवाउनु पर्ने काका। मेरा बा मलाई नि लैजाऊ।
त्यति नै जानी मन भए माथि गए भइहाल्यो नि।
ए बुढा, कहाँ मेरो माथि जाने उमेर भएको छ त अहिले?
उमेर किन हुनु पर्यो दुई भरिङ माथि जानलाई?
दुई भर्याङ कहाँ छन् र मेरा बा?
तेरा बा माथि छन्।
माथि सुत्या छन्?
माथि सुत्या छन् तेरा बा। सुत्या छन्।
काका पनि, म त मेरा बा मरे भन्दाले।
ए
अब आइहाल्यो, यसो बोलाउनु त बालाई।
बोल। म त सक्दिनँ, आफै बोल्ला।
मसँग रिसा छन् क्या मेरा बा, बोलाउ न।
नरिसाउनु पनि कसरी? नेपालबाट बालाई पिलिनमा लगेर उहाँ आफ्ना छोराछोरीको त गुमुत सोर्न लगाइछ अरे होइन?
हो हो।
अनि मेरा बाले नि त मलाई धोका दिएन नि त।
के धोका दिए तँलाई?
ए बाबु, मर्नु अगाडि हेर नाति नातिनीको अनुहार हेरेर मर्नु मन छ भने ल त भने नाति नातिनी पाइदे। अब नाति नातिनी पाए बुढा मर्दैन अनि।
नचाहिने कुरा, तेरा बालाई तैँ बोलाएर भेट, म सक्दिनँ बोलाउनु।
काका, मेरा बा मान्दैनन्, बोलाउनु न।
बोला,
तिमीलाई खम्बा ल्याइदिएछु बुढा। खम्बा खम्बा,
विदेशी ए कार्की दाई,
विदेशी विदेशी।
ए आमै,
ए कार्की दाई,
ओइ
यहाँ छोरो आछौ।
ल बधाई छ है, भतिजा आयो।
के को भतिजा आउँथ्यो नि, तिम्रो चाहिँ छोरो आछ यहाँ। तल आऊ त भेट्न, छोरो भेट्न आएको छ।
माथिबाट बोलाउँदा त गइन, तलबाट बोलाउँदा जाउँछु म।
ए बा, तल आउ न बा, तिम्रो अनुहार हेर्न मन लाग्यो बा।
ए मेरो अनुहार हेर्न मन लाग्यो तँलाई?
हो बा।
बाउको मुख हेर्ने दिन फोन गर्दाखेरि फोन काट्ने गधालाई अहिले मेरो मुख हेर्न मन लाग्यो। फुक्क गोरु,
लाखा लाखा।
यसले पक्कै पनि केही न केही स्वार्थ बोकेर आइरहेछ गौडेल। तैँले भनेर मात्रै झर्न आँटेको छु, म नझर्न नि सक्छु। त्यसलाई अलिक परेर राख है, परेर परेर
अलि परेर परेर परेर।
तैँले भन्दा मात्रै झरेको है गौडेल म, नभए म झर्दिन थिएँ नि फेरि।
ल आऊ
मेरा बा, मेरा बा, मेरा बा, म ढोक गरेँ।
मेरो छोरो, मेरो माया, मेरो मुटुको टुक्रालाई एउटा आशीर्वाद छ, कहिले बुढो हुनु नपरोस्, वृद्ध आश्रम आएर बस्नुपर्छ।
के आशीर्वाद बा? किन बा?
अनि
म चिया पकाउँछु, बाउ छोरा गफ गर्दै गर है।
म मन जान्छु चिया पकाउनु, म जान्छु।
बा, ए मेरा बा, आउ न गफ गरौँ बा।
बस्छ न बुढा।
म यसको अनुहार हेर्नु मन छैन मलाई।
ए बुढा, बालाई फकान।
गर्दन मोडेर बोल नि त बुवा, तर मसँग बोल बुवा, आऊ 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 बुवा।
ए बुवा किन रिसाएछौ र म देखि भनेको?
तँसँग खुसी नै हुनुपर्ने के छ र त्यस्तो?
बुवा, ए बुवा, तपाईँ अब वृद्धाश्रम धेरै बेर बस्नु पर्दैन बुवा।
किन?
मलाई तपाईँको दुःख अब हेर्न सक्दिनँ बुवा म।
त्यसो भए आँखा दान गर्दै।
तपाईँले मेरो कुरा बुझ्नु भएन बुवा। अब मर्नु अगाडि मेरो एउटा सानो सपना छ कि बुवा।
त मर्न आँटेको?
होइन, तिमी मर्नु अगाडि मेरो सपना छ कि एउटा अमेरिकामा घर किन्नु पर्यो बुवा। त्यसको लागि एउटा सानो हेल्प गर्नु पर्यो बुवाले।
के हेल्प गर्नु पर्यो?
त्यो हाम्रो गहिरो खेत छैन र, त्यो बेच्नु पर्यो के बुवा।
ए हो र, भइहाल्छ नि, बेच्न त के समस्या भयो र?
हजुर।
पिता पुर्खाले दिएको त पितृको प्रसाद त नागालाई दिएर म अमेरिका खैरेको देशमा ल्याएर घर बनाउनु दिन्छु। तेरो मुखमा मुसुम फुट्ने बाउ भने बाउ फ्लाइङ किक सिक भेट्लास् गदा। तैँले रेला सम्झिरहेछस् त्यो पितृको प्रसादलाई सम्पत्तिको लागि।
अब तिमी 80 वर्षको भइसक्यौ, त्यो जग्गा के गर्छौ बुढा?
त जस्ता कपुतलाई दिनुभन्दा वृद्ध आश्रममा दिन्छु बरु, मेरा बुढा साथीहरू त खुसी हुन्छ नि। जब जब सम्पत्ति चाहियो तब तब ल्याप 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 भएको आउँछ। भेट्ला फेरि।
के कराटे सिकेको छ क्या यो बुढा मान्छेले? के हो?
नहाँसी बोल
भनेपछि आज तिमीलाई मभन्दा ठुलो वृद्धाश्रम भयो।
भयो। त मुलालाई मैले जन्माएर हुर्काएर यत्रो बनाएको मान्छे, त त यत्रो ठुलो भइस्, अब मलाई भित्र आश्रम ठुलो हुनु कुन ठुलो कुरो भयो? Get out from here, I don't like your face.
बुवा तपाईँले आज यस्तो कुरा गर्नुभयो,
अलि अगाडि नै गर्नुपर्छ मैले।
आजदेखि म तपाईँलाई लागि मरे भनेर सम्झिनु।
त बाहिर गएदेखि नै मैले त सम्झेको त्यही त हो नि, 15 वर्ष भयो।
भनेपछि जग्गा नबेच्ने तपाईँ, 100% नबेच्ने।
नबेच्ने, अर्कै कार्यक्रम बोल्छु अहिले, नबेच्ने भन्दैछु त।
लकिया जाए
लकिया
त्यसभए ठिक छ, म गएँ बुवा।
जा।
तर जानु अगाडि एउटा कुरा भन्न चाहन्छु बुवा।
के
1000 रुपियाँ दिनु, ट्याक्सी भाडै छैन यार।
जा भण्डारी समाएर जा।
भण्डारीसँग हिँडेर जान्छु बरु बुवा। तर एउटा कुरा याद राख्नु, यो मेरो आइफोन त्यसरी नफाले बुढा।
ए कार्की दाई, ए कार्की दाई, बाउ छोरा कुरा मिलो
ओइ के को बाउ छोरा, यो धराने काले बङ्गुरो।
के भन्छन् फेरि? पर जाऊ,
एकछिन यो मसँग भिडेर मात्रै अलिक बढी भिडेको भए यसलाई सेकुवा बनाएर हानिदिन्थेँ म।
जे पाते नबोलै बुढा।
के को जे पाए त्यही।
हाँसी मजाक आफ्ना ठाउँमा छ कि साह्रो छोराको याद आयो तिम्रो छोरो देखेपछि।
ए छोरो भन्दाखेरि बाबु त्यो गधा अघि फुर्किँदै थियो, क्याङ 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 गर्दै थियो, एक दिन लात्ती पनि हाने, तल बर्पिपलसम्म गएर हेरेर 1000 रुपियाँ दिएर आइजानु है।
अनि
जे भयो नि मेरो छोरो हो, जति नै रिस देखाए नि माया त लाग्छ नि गधा।
लाग्छ दाजु, यो बुढेसकाल लाएपछि सन्तान र खोलो भनेको उस्तै उस्तै लाग्दैछ हौ मलाई।
है किन हौ
किनारमा बसेर हेरो फर्किन्छ कि भनो, मरि गए फर्किँदैन।
बिचरा गौडे, मलाई त नि मेरो जीवन नि पारिजातको जस्तो जिउन मन छ हौ।
पारिजात जस्तो किन दाजु?
कोपिला लागेको सबैले देखुन्, फुल फुलेको सबैले देखुन्, तर झरेको कसैले नदेखुन्।
सही।
गौडे बाबु भयो कि क्या हो आज?
म भक्का निन्छु है दाइ अब।
यसो गर, भित्र केही बसाएको छैन।
ए दुध बसालेको थियो, उम्लेर पोखियो, के भएको?
एकचोटि त्यो गीत गाएको त मिलनजीको बारीमा बन्सो
घरमा पराल बारीमा बन्सो, के खबर सन्चो कि बिसन्चो, ए घरमा पराल बारीमा बन्सो, के चटनी सन्चो र बिसन्चो। म्युजिक।
I love you भन न प्लिज, I love you भन न प्लिज, तिमीले भन्नुपर्छ। I love you भन न प्लिज। धन्न भनिनन् भगवान, धन्न भनिनन्।
मार्यो।
आज महानायकजीको घरमा पार्टी छ, मलाई चिन्नु भएन? म स्लिप रायमाझी, स्लिप रायमाझी। नमस्कार सर। सर सबैजना पाहुना आइसक्नु भएको रहेछ त, तर महानायकजीलाई देखिनँ। सर तपाईँले बगाउनु बनाउनु भयो, तर सानो गुनासो छ, तपाईँले मलाई चलचित्रमा लिनु भएन। मलाई यो इन्डस्ट्रीमा यसले धेरै भात खान्छ भन्छन्। अहिले त मान्छे फिल्म साइन गर्नको लागि पनि स्क्रिप्ट र दुई बोरा चामल लिएर आउँछन् दाइ। दुई बोरा त नल्याउनु नि, कमसेकम 3 बोरा ल्यायो भने त 3 हप्तालाई पुग्थ्यो नि दाइ। सबैजना आउनुभयो तर महानायकलाई देखिनँ। I love you भन न प्लिज। एकचोटि म राजु दाईलाई फोन गर्छु। हेलो हेलो
हेलो
राजु दाई, दर्शन।
दर्शन।
मेरो दाई, तपाईँ कहाँ हुनुहुन्छ दाई?
अब म अहिले त आकाशमा छु।
आकाशमा किन जानुभएको दाई?
नेपालमा पानी परेन परेन भन्छन्, यसो बादललाई हल्लाइदिएर पानी झर्छ। ए भाइ।
हजुर दाई।
म यहाँ बादल हल्लाउँदैछु।
हजुर।
तिमी पनि गडाङ गुडुङ गर्छ कि गर्दैन यसो हेर है।
गर्छ दाई गर्छ। तपाईँले यति लामो समय नेपाली चलचित्र जगत हल्लाउनु भएको छ, बादल के ठुलो कुरा हो दाई। राज दाई, आउनलाई समय लाग्ने हो दाई।
राजेशलाई आउनलाई समय लाग्दैन भाइ, समयलाई चाहिँ कहिलेकाहीँ राजेश लागेर दिउँसै अँध्यारो हुन्छ।
प्लिज।
म्युजिक।
राज दाई, दर्शन दाई।
दर्शन, अघि म माथि हुँदाखेरि फोन गरे भाइले नै हो?
हजुर। मै हो दाई।
इन्ट्रेस्टिङ।
मलाई चिन्नु भएन दाई?
कहाँ देखे देखे जस्तो त मलाई लाग्दैछ।
म स्लिप रायमाझी।
हाम्रो कतै भेट भएको हुनुपर्छ।
अरे दाई, म स्लिप रायमाझी।
अलि चिन्न सकिन।
अरे दाई, म स्लिप रायमाझी।
अरे यार, Nepali dancing star, rice star, Slip Raimajhi हो।
Thank you दाई, thank you very much दाई।
अनि को फ्यात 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 गर्ने? अनि के कामले आउनुभयो?
राजु दाईको घरमा पार्टी हुनु अनि म नहुनु त्यो त असम्भव छ नि दाई। I love you भन्दिनँ दाई, I love you भन्दिनँ दाई।
अरे यार, यो घरमा बिहे भइसके पछाडि के के हुँदैछ? घरमा पार्टी छ, मलाई थाहै छैन। मधुले पनि अनेक गर्छ, तर भाइ सरी टु से कि आज म पार्टीमा बस्न भ्याउँदिनँ, त्यहाँ ब्रह्माण्डमा पुग्नु छ।
ब्रह्माण्डमा? ब्रह्माण्डमा किन दाई?
हिजो ज्योतिषलाई हात देखाएको, तपाईँको शनि अलि देब्रेतिर बस्या छ भन्दै थियो, गएर दाहिनेमा प्याट्ट सार्नु पर्यो।
दाइले यस्तो गर्नुहुन्छ? दाइले यस्तो पहिल्यैदेखि गर्नुहुन्थ्यो, पहिल्यैदेखि। अस्ति एकचोटिको कुरा हो।
नछेल्न भाइ।
ओके दाइ, अस्ति एकचोटिको कुरा हो, माथि शनिले आफ्नो समय राम्रो चलिरहेको छैन भनेर राज्य शान्ति लगाएछ।
नाइस।
त्यति मात्र भयो त, अर्को किस्सा पनि छ। एक दिन राजदाईको घर अगाडि अँध्यारो भएछ, तारा किन राम्रोसँग बोलेन भनेर गएर पुछेर आउनु भएछ।
This one is good also, yeah.
अर्को पनि छ। न्युटनले जब गुरुत्वाकर्षण पत्ता लगाएका थिए नि, त्यति बेला उनको टाउकोमा स्याउ खसेको थियो। त्यो स्याउको रूपमा स्याउ खाँदै बस्ने राजेश दाई हुनुहुन्थ्यो। तर दाई, त्यति बेला तपाईँले केही बोल्नु पर्थ्यो दाई।
खासमा के थियो भने नि सिलिपजी, त्यो बेलामा मैले बोल्न खोजेकै हो, तर अलि मिलेन।
हजुर दाई, हजुर हजुर, किन दाई?
मुखमा स्याउ थियो यार।
मारे।
अनि दाई,
तर जे होस्, मैले त्यति बेला त्यो समयमा त्यहाँ स्याउ खाइदिएकाले एउटा न्युटन भन्ने व्यक्तिको करियर बनिएन।
हजुर दाई, हो नि दाई। अनि राजेश दाई, आजको यो पार्टीमा को कोलाई बोलाउनु भएको छ दाई?
सही हो।
आज तपाईँले देख्न सक्नुहुन्छ मेरो एकदमै मिल्ने हाम्रो नेपाली चलचित्र क्षेत्रको सदाबहार नायक सरोजजी, त्यस्तै गरी ब्युटी क्विन होइन, हामी त सँगै धेरै चलचित्रमा सहकार्य पनि गरेका छौँ।
वाउ,
उहाँले नै हो मलाई अङ्ग्रेजी सिकाएको, करिश्माजी, त्यस्तै गरी उहाँ अब हाम्रो न्यू एक्ट्रेस प्रमिलाजी, अनि प्रमिलाजीको श्रीमान।
हजुर हजुर। दिपाजीको बारेमा केही भन्नु भएन नि दाई?
खायो खायो।
यसमा चाहिँ एउटै कुरा भन्छु म कि बर्सातको समयमा सवारी चलाउँदा र चर्चाको बेलामा जिब्रो चलाउँदाखेरि सम्हालिएर चलाउनु पर्छ। यदि सम्हालिएन भने तिम्रो माया 99, दर्शकको माया 2, कमेन्टभरि गाली आउँछ उहीँका उहीँ। Interesting, huh?
I love you भनिदिनु न दाई। यसो तपाईँले भन्नुपर्छ दाई।
ल ल ल, I love you.
Thank you दाई। अनि दाई, मेरो बारेमा के भन्नुहुन्छ दाई?
उहाँ भनेको नेपाली चलचित्र क्षेत्रको एउटा यस्तो राम्रो डान्स गर्ने डान्सिङ सुपरस्टार हो जसले मलाई डान्स सिकाउनु भयो।
हो दाई, म ती विगतका दिनहरू सम्झिन्छु दाई, कति रमाइला थिए।
आहा,
मैले यदि तपाईँलाई त्यति बेला डान्स नसिकाएको भए।
आज म राम्रो नाच्थेँ होला।
अनि दाई,
इन्ट्रेस्टिङ, हा?
करिश्माजीको बारेमा चाहिँ थोरै कुरा भन्न मन लाग्छ।
भन्नुहोस्।
उहाँको अध्ययनलाई लिएर म धेरै सम्मान गर्छु। पढाइलाई उमेरले रोक्दैन भनेर उहाँले प्रमाणित गरिदिनु भएको छ। एकपटक जोरदार ताली बजाउँछ।
यसमा ताली बजाउनु।
यसबाट हामी सबैले भन्दा नि दिपाले चाहिँ सिक्नुपर्छ।
फेरि आयो।
अलिकति पढ न दिपा, 8 पास गर न दिपा, राम्रोसँग पढ न दिपा, राम्रोसँग पढ्यो भने केटा खोज्न पनि गाह्रो हुँदैन दिपा। अहिले त केटा भेट्यो भने पनि केटीले के गर्छ भन्दा ल्याङ ल्याङ गर्छ भन्नुपर्छ।
मार्यो।
Nice nice joke.
Thank you दाई।
करिश्माजीको कुरै गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा उहाँको योगदान अतुलनीय छ र सँगसँगै उहाँको राजनीतिक जीवनको लागि पनि हामीले ताली बजाउनु पर्छ।
हजुर दाई, छ दाई।
हो।
करिश्माजीबाट राजनीति गर्ने कलाकारहरूले एउटा कुरा सिक्न जरुरी छ, यसरी राजनीति नगर्ने भनेर।
के कुरा दाई?
मार्यो मार्यो मार्यो।
तर सिल्लीजी, स्लिपजी,
हजुर हजुर
नाम पनि अनेक रहेछ केटाहरूले। हाम्रो करिश्माजीको नयाँ शक्ति पार्टीबाट बाहिरिँदै गर्दा बाबुराम भट्टराईले एउटा भनेको कुरा मलाई अझै याद आउँछ।
हजुर, के कुरा दाई?
वास्तवमा जानेलाई नजाऊ भन्न नसकिने रहेछ।
ए
तिम्रो न्वारनले मलाई पिर दियो। सूर्यकुमारी ऐया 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 ऐया, तिम्रो न्वारनले मलाई पिर दियो।
अरे राम, मार्यो।
त्यति मात्रै हो नि दाई, जब उहाँ उतापट्टि जानुभयो हाम्रो ओली बाले पनि भन्नुभयो।
के भन्नुभयो?
त मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाउने मान्छेको खाँचो छ, तपाईँ आइदिनु भयो भने त्यो पनि कम्प्लिट हुन्छ।
अनि दाई, सरोज सरको बारेमा के भन्नुहुन्छ दाई?
सरोज सरको विषयमा त के भन्ने मैले, उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्छ। खास भन्नुपर्दा त मैले अङ्कल हो उहाँलाई, तर उमेर हिसाब गर्दा मेरो ठुलो बुवा पर्नुहुन्छ उहाँ।
अनि दाई, पहिलेका नेपाली चलचित्र र अहिलेका नेपाली चलचित्र धेरै फरक भएका छन् दाइ।
हजुर, धेरै फरक छन्। जस्तो कि सरोजजी, हामी करिश्माजी काम गर्दाखेरि चलचित्र चल्नको लागि चलचित्रको चर्चा चाहिन्थ्यो। अहिले कलाकारको चरित्रको चर्चाले चलचित्र चल्छ। पहिला पहिला चलचित्रमा कहानी हुन्थ्यो चल्नको लागि, अहिले चलचित्रमा कन्ट्रोभर्सी अनिवार्य छ।
सही।
अस्ति के भयो भने नि, अलिकति डाउन भयो जस्तो लाग्यो मलाई।
के भयो दाइ? ओके दाइ, एक डान्स हानिदिनु दाइ।
कस्तो थियो यार?
यसो
अस्ति के भयो भने, अस्ति एकजना प्रोड्युसर आए अनि भने, राजेश दाई चलचित्रमा खेलिदिनु पर्यो।
हजुर दाइ, हजुर।
मैले भने कहानी सुनाऊ भाइ। उहाँले भन्नुभयो कहानीले होइन चलचित्र चल्ने, कन्ट्रोभर्सीले चल्छ दाई भन्नुभयो। अनि मैले खेलिनँ। 3 महिना पछाडि उहाँको चलचित्र आयो। चलचित्र त के, उहाँ कता चल्नु भएछ।
मैले पनि सम्झिन्छु दाइ, पहिले पहिलेको नेपाली चलचित्र सकिने बेलामा लास्ट फाइट हुन्थ्यो। अहिले त हलमा फिल्म चल्नुपर्छ, सुरुमै लास्ट फाइट हुन्छ दाइ।
लास्ट भाइ।
मेरो टिकट ले भनेर कोही कुर्सी उचालेर हुन्छन्, कोही बत्ती उखेलेर म तिहारमा काम लाग्छ भन्छन्। अस्ति त एकजनाले टोइलेटको ढोका खोल्दै थियो दाइ, ठुलो समस्या त थिएन, भित्र मेरो क्लाइमेक्स चलिरहेको थियो दाइ।
तर चलचित्रले भन्दा पनि तपाईँको क्लाइमेक्सले हँसाएछ।
ठिक भन्नुभयो दाइ। आज त के हो,
आज त के हो, मुन्द्रेको क्लबबाट हटाइएका अध्यक्षहरूको भेला जस्तो छ त। के हो? के हो?
मार्यो। अरे
अर्को वर्ष प्रियङ्काजी पनि आउनुभयो भने आमा समूह नै खोल्दा हुन्छ है।
तर दिपा त आमा बन्नु भएको छैन।
उहाँको उमेर अनुसार त ठुली आमा भन्न मिल्छ नि दाइ।
मार्यो।
दाइ अनि नेपाली चलचित्रको बारेमा विषयमा कुरा गर्दै थियौँ।
आहा
पहिला पहिला नेपाली चलचित्र बन्नको लागि रोमान्स हुन्थ्यो, ड्रामा हुन्थ्यो, अहिले त कमेडी पनि हुन्छ है दाइ।
आहा। अब के गर्ने, कमेडी गर्नेले रोमान्स र डान्स अनि एक्सन गर्नको लागि नाइटोभन्दा माथि खुट्टा पुग्दैन, होइन त जितुजी?
यहाँ कहाँनिर जितु दाइ हुनुहुन्छ दाइ?
अरे यार, अस्ति मलाई सो बोलाउँदा पनि यही मेरो सो, यही हो भ्युज भनेर देखाउँदै हुनुहुन्थ्यो त, उहाँले नि हेर्दै हुनुहुन्छ होला।
आया सक्यो यार।
हजुर दाइ।
तर हाम्रो करिश्माजी निकै लक्की मान्छे हो कि मुन्द्रेको क्लबबाट सिजन सकिए पछाडि निक्लिनु भयो।
किन दाइ?
यहाँ कोही कोही त बिचैमा हामी पनि निस्किनु पर्छ।
अनि दाइ जितु दाइको कुरा गर्दै हुनुहुन्थ्यो।
जितुजीको एउटा किस्सा छ, तपाईँलाई थाहा छ?
हजुर थाहा छ दाइ, भन्नुपर्ने भए त थाहा छ नि दाइ, भन्नु पर्दैन होला भनेर दाइ एकचोटि I love you भन्दिनँ दाइ।
भन्नुहोस् त। सरोजी, जितुजीले एउटा सिनेमामा काम गर्नुभएछ जसमा नायिकासँग एउटा बेड सिन रहेछ। के हो, इन्ट्रेस्टिङ छ कि क्या हो? अनि निर्माता निर्देशकले एक्सन कट गर्यो अरे, सिनेमा खिचियो, एकछिन पछाडि त हटाउनु पर्ने भएछ नि।
सिन हटाउनु पर्ने भएछ दाइ।
होइन भाइ, खाट हटाउनु पर्ने भएछ, चढ्न सक्नु भएन छ।
दादा अब आइसकेपछि अलिअलि डान्स त गर्नुपर्छ होला दादा।
Why not? Sure.
दाइको यो पार्टीमा साउन्ड सिस्टम छैन?
साउन्ड सिस्टम भन्दा पनि ब्यान्डै रेडी छ। बिहे गरे पछाडि साउन्ड सिस्टम हुँदैन, डाइरेक्ट ब्यान्ड हुन्छ, होइन सरोजी? मैले एकछिनमा एकछिन नायिकासँग फ्लर्ट गर्न थालेँ भनेदेखि मेरो मिठा मधु झर्दा हुन्छन् फेरि।
तर एकपटक डान्स त गर्नुपर्छ होला दाइ।
होइन, यतिकै यस्तो सदाबार नायक, ब्युटी क्विन सँगसँगै नयाँ जेनेरेसनको नायिका, निर्माताज्यू भएको बेलामा सबैजना बसेर एकचोटि किन ननाच्ने होइन?
हजुर दाइ, प्लिज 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 तपाईँले कोरियोग्राफी गर्नुहुन्छ दाइ?
अहिलेसम्म धेरैजना कोरियोग्राफरहरू मलाई सिकाएपछि कहाँबाट कहाँ पुगे।
हजुर आज तपाईँले कोरियोग्राफी गर्नुहुन्छ।
हजुर, खै मेरो छेउै पर्दैन, कहाँ पुगे।
ती चाहिँ कहाँ पुगे दाइ?
ल ठिक छ, नाचौँ। मलाई पनि अङ्ग्रेजीमा भाइहरू ठिक छ, पैसा आउँदैछ नआए पनि मैले के गर्न सक्छु म?
I love you I love you.
के? दिपाश्रीजी आउनु। उहाँले माया गर्दैछु तपाईँ।
हजुर,
ल एकछिन रोक, रोक, पहिले कोरियोग्राफी गरौँ होइन।
ओके दाइ।
कोरियोग्राफी ल।